जात जात जात, यो मान्छेहरू किन जातको पछि लाग्छ क्या? खास गरी यो जात भन्ने पनि मलाई जहाँसम्म लाग्छ हैन, त्यो हाम्रो प्राचीन कालमा चाहिँ एक जमानामा हाम्रो बाउबाजे हजुरबाउ हैन, पहिलाको पालामा चाहिँ यो कामको पेसाको आधारमा चाहिँ छुट्याएको जस्तो लाग्छ क्या मलाई। एक खालको काम गर्ने यो समूह हो, ल यसलाई यो नाम दिइयो, यो अर्को समूह यो काम गर्छ, यसलाई यो नाम दिइयो, यसरी गरेको जस्तो लाग्छ क्या, दिएको जस्तो लाग्छ। पछि गएर हुन चाहिँ धार्मिक सांस्कृतिक हैन रीतिरिवाजहरूको आधारमा एउटा समूह ल यो धर्म मानिरहेछ, यस्तो खालको मानिरहेछ, एक खालको उसले यो तरिकाको पूजा गरिरहेछ, यसलाई यो समूहमा छुट्याइदियो, त्यस्तो गरेको हो क्या। त्यो मान्छे चिन्न पनि सहज हुन्छ, ए यो ल यो मान्दछ यसले, ए यसरी चिन्न सहज हुन्छ, यो ठाउँ यो लोकेसनको हो र यस्तो यस्तो धर्म मान्दो रहेछ, यो काम गर्छ भनेर चिन्नको लागि बनाइएको हो क्या। खास गरी मान्छेलाई चिन्न सहज होस्। धेरै मान्छे एउटै नामको भइदियो भने त चिन्न गाह्रो हुन्छ नि, जसरी नाम पनि हुन्छ नि, एउटै नामको धेरै मान्छे हुन्छ, अब त्यसलाई कसरी छुट्याउने त? लोकेसन ल आफ्नो स्थानले छुट्याउँछ, अब स्थान पनि सेम भइदियो भने कसरी छुट्याउने? ए यो काम गर्छ, ल काम पनि सेम भइदियो भने के गर्ने? ए यो धर्म यो जात मान्छ, ए यो संस्कृति अपनाउँछ उसले, त्यस्तो होला नि त। मलाई त जहाँसम्म लाग्छ त्यसरी नै यो सुरुवात भएको होला। तर मान्छेले आजको यो मान्छेहरू चाहिँ कस्तो सोचको हुँदो रहेछ भनेदेखि जातको आधारमा मान्छेलाई तुच्छ सम्झिने, सानो देख्ने क्या, आफूलाई महान सम्झिने, जुन कि हाम्रो नेपालको संविधानले पनि दिएको छैन क्या, त्यो गलत कुरा हो क्या। त्यस्तो सिस्टम छ हाम्रो नेपालमा। र फेरि त्यस्तै मान्छेहरू ब्लड ब्याङ्क गएर आफू बिरामी भएको बेलामा आफ्नो परिवारको सदस्य बिरामी भयो भने ब्लड ब्याङ्क गएर कुन जातको हो, कुन धर्म मान्ने हो, कुन संस्कृति अपनाएको हो, केही नसोचिकन फेरि ब्लड ब्याङ्कबाट ब्लड लिएर आफ्नो आफन्तको अथवा आफ्नो ज्यान बचाउनलाई चाहिँ त्यतिखेर फेरि ब्लड चाहिँ लिन्छ, चढाउँछ आफू बाँच्नलाई। फेरि त्यतिखेर कुनै जात हेर्दैन, तल्लो जात हो कि माथिल्लो जात हो कि कुन कुन धर्म संस्कृति अपनाएको हो, के हो, केही हेर्दैन। यस्तो यस्तो मान्छेहरू हुन्छ। तपाईँहरू यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हुन त यो भिडियो मैले धेरै दिनपछि बनाएँ होइन, अब मैले बिचमा भिडियो बनाउनु पनि छोडेको थिएँ, तर यो समाजलाई हेर्दा यो जुन छ नि हाम्रो देशमा चलिआएको, यसलाई चाहिँ भनिन्छ संविधानलाई उल्लङ्घन गरेको पनि भनिन्छ क्या त्यसलाई, त्यस्तो व्यक्तिहरूले। तर त्यो कुरा त थाहा छैन होला, आफूलाई राम्रो नै सोचिरह होला त्यस्तो व्यक्तिहरूले। के भन्ने यस्तो व्यक्तिहरूलाई, कसरी सुधार गर्ने क्या यो देशलाई? देश अघि नबढ्नु कारण पनि सर्व यो पनि हो क्या एउटा कारण चाहिँ, मलाई जहाँसम्म लाग्छ। मान्छे चिन्न छुट्याउनको लागि सबै चिज गरिएको हो क्या खास गरी। तर यहाँ आएर अहिले जात, ए यो ठुलो जात, यो सानो जात, यस्तो, यो यहाँको, यो त्यहाँको, हिमाली, पहाडी, तराई, छेत्री, बाहुन, मधेसी, राई, लिम्बू, चिन्हलाई छुट्याएको होला नि त। मलाई त जहाँसम्म लाग्छ त्यही नै होला। तर मान्छेहरूको सोच चाहिँ यो हुन त टेक्नोलोजी बढ्दै गइरहेछ होइन, त्यो सँगसँगै मान्छेको हुन त मानसिकता पनि अलिक घट्दै गइरहेछ है क्या हो। हुन त पहिला पनि चलिआएको हो, तर त्यो कुरालाई अहिलेको यो आधुनिक युगमा पनि अपनाउने व्यक्ति, कतिपय परम्परा हाम्रो जुन रीतिरिवाज हुन्छ नि पहिलादेखि चलिआएको, त्यो अहिले मान्नै पर्छ भन्ने पनि छैन क्या। सबै कुरा के सही हो के गलत हो त्यो पनि हेर्नुपर्छ। पहिला त्यसो भए सती प्रथा चलिरहेको थियो, अहिले पनि चल्नुपर्ने हो नि त, चल्दैन नि। किन चल्दैन? किनभने त्यो राम्रो कुरा होइन क्या हो। त्यसरी नै सबै कुरा बिर्सिनुपर्छ, त्यसरी नै जिन्दगीमा यो भेदभाव भन्ने चिज हटाउनुपर्छ। गिरेको सोच भएको मान्छेहरू, खै यस्तो मान्छेलाई के भन्ने? हस् त साथीहरू, यो मलाई मनमा लागेको कुराहरू भनेको। हस् त, धन्यवाद।